हाम्रा चाहिँ सोसल मिडियाहरूले पनि अपलोड नगरिदिँदा राम्रो, त्यो हाम्रो राष्ट्रको बेइज्जत हो है। त्यो कुराहरू गर्नु नचाहिने काम नगर्नुहोस् क्या तपाईँहरू।
ओ दाजु, त्यसरी भनिन्छ नहालौँ। सुन्नुहोस्, अहिले कसरी नचाहिने काम भन्नुहुन्छ भने यहाँनिर भर्खर भन्नुहोस् दाजु, के भइरहेको थियो अरे भन्नुहोस् त, के देखाएको थियो अरे, कहाँको रोड परेको, कहाँ के भयो भन्नुहोस् त।
अहिले कुरा होइन, यो
हो नि, जहिले भए पनि
छोडिदिनुहोस्, भोलि लागेर मरे सोध्न पाउँछ उसले, छोडिदिनुहोस्।
ए साथीहरू, मिडियाले रिपोर्टिङ गर्न पाउँछ क्या जुनसुकै ठाउँमा गएर पनि।
नचाहिने कुरा यहाँ चाहिँ
सत्य गरोस्,
होइन, सत्य गरोस् न यार,
मिडिया फ्रिडमको कुरा हुँदैन,
सत्य गरोस्, तर एउटा चिजलाई अर्को चिज नगरोस् के।
सत्य गरोस् न यार। एक ठाउँमा
दाइ तपाईँलाई भाइरल हुनु छ भनेपछि 50वटा
सत्यको कुरै होइन क्या। सत्य गएर कसरी थाहा पाउनु भयो?
मलाई भाइरल हुनु छैन, जरुरी छैन मलाई, जरुरी छैन।
मिडियामा भाइरल गराइदिइन्छ हो। सबै ल्याउँ, तपाईँलाई भाइरल हुनु छ हो,
त्यस कारण मलाई कतिजनाले
फ्रिडमको कुरा हुन्छ नि, मिडिया इथिक्स थाहा छैन,
मुख देखाएर भाइरल हुनुहोस्, मुख लुकाएर होइन।
साइडमा झर्नु।
जुनसुकै मिडियाले नि गर्न पाउँछ,
होइन भने म यो देशको बेइज्जत गर्ने काम नगर्नुहोस्।
कसरी त्यसको बेइज्जत भयो, कसरी
बेइज्जत हुँदैन सर यार। यो
मिडियामाथि चाहिँ हातपात गर्ने, मिडियामाथि हातपात गर्न मिल्छ?
भयो, कसले हातपात गर्यो, कसले हातपात कसले गर्यो भने, कसले हातपात चाहिँ कसले गर्यो भने के
अनि के भन्नुभयो, के भन्नु? तपाईँको घरभित्र गएर तपाईँ उहाँलाई किन चाहिँ लखेल्नु भयो? तपाईँको घरभित्र तपाईँ बेडरुममा गएर उसले भिडियो खिच्यो?
कसले भने?
भिडियो डिलिट गराउन मिल्दैन क्या।
तपाईँको बेडरुममा गएर खिच्यो भिडियो?
तिमीहरूलाई थाहा छ के के गर्छ इन्डियन मिडियाले भनेर?
जे गर्छ ऊ अथोरिटी लिएर आएको छ, माथिबाट आएन क्या, आकाशबाट आएन। नचाहिने काम गर्ने होइन,
राष्ट्रिय मिडियाको
नचाहिने काम गर्नुहुन्न। हामीले चाहिँ हामी सचेत हुनुपर्छ।
त्यो न हामीलाई पनि तपाईँ ठुलो गरेर के पनि हुनेवाला छैन दाजु, बुझ्नु भएन?
आफ्नै मिडियाहरूले अथोरिटी देखाउनु पर्यो। लिगल कसले हेर्ने हो?
बात गर्दा यार,
अथोरिटी हेर्ने कसले हो? तपाईँलाई बाटोमा आउँदाखेरि कति ठाउँ चेक भयो? कति ठाउँ चेक भयो तपाईँलाई बाटोमा?
अहिले जनतालाई देखाउने हो अथोरिटी, जनतालाई देखाउने हो अथोरिटी।
तपाईँलाई बाटोमा आउँदाखेरि कति ठाउँ चेक भयो थाहा पाउनुभयो? अनि चाहिँ त्यो यहाँ उडेर आएको ऊ पनि चेक गरेर आएको, अथोरिटी लिएर आएको हो, त्यसै आएको।
मिडियाको फ्रिडम हुन्छ क्या साथीहरू, बुझौँ क्या यार, गर्न पाउँछ यार।
उनीहरूले कार्ड देखायो भने किन देखाउन नसकेको त? कार्ड देखाउनु पर्ने हामीलाई। कार्ड देखाउनुहोस् तपाईँले म भनेर भन्दाखेरि किन
भयो मान्छे गयो, हामी के लडेर,
होइन, छोडिदिनुहोस्, छोडिदिनुहोस्,
देखाउन नसकेको त?
मान्छे गइसक्यो, हामी किन लडिरहेको, हामी किन लडिरहेको भने
छोडिदिनुहोस्। व्यक्ति व्यक्तिलाई देखाउनु पर्ने आवश्यकता छैन।
हामीले पनि त्यही भने त हो त, हामीले पनि त्यही भने त हो नि।
मान्छे गइसक्यो, भागिसक्यो।
हाम्रो के हो भने देशमा नराम्रो नहोस् होइन, देशमा नराम्रो सूचना नजाओस् अन्तर्राष्ट्रियमा, त्यति मात्रै हो कि हाम्रो सूचना।
होइन
तपाईँको हाम्रो एउटै हो सूचना।
होइन, तपाईँहरूले यहाँ गर्ने बित्तिकै पत्रकारले पत्रकारलाई लखट्यो भन्ने मेसेज जान्छ कि तपाईँहरूलाई चिन्दैन यिनीहरूले भन्ने त्यही हो कि फेरि
भन्न सक्थ्यौ क्या उहाँहरूलाई राम्रो तरिकाले।
होइन, हामीले
हामीलाई गाह्रो हुन्छ नि त। अनि उडेर बसेछ कतिखेर तिमीहरू लड लड
भिडियो त कैद गरेको छ नि त, भारतले नि हेर्छ क्या। भोलि गएर भारतमा गएका सबै नेपाली खेलाडीहरूले नेपाली किन्न सक्छ, राख्न सक्छ।
त्यो त होइन नि त, उनीहरूले होइन होइन नि त।
मिडियामा जानुहोस्, तपाईँको केही चित्त दुखाइछ भने व्यक्तिसित नआउनु चाहिँ फेरि भेट्नु होला नि।
भयो छोडिदियो क्या, मान्छे कहाँ पुगिसक्यो यार, हामी यहाँ लडेर हुन्छ भने
नहुन्न।
त्यही त भने त्यो उसले त्यही खोजिरहेको छ, के गर्नु?
त्यही हो खालि के भने मान्छे कहाँ भयो, सब शान्त भयो।
हामीलाई उसले आएर
ए म कोही पनि होइन, मसित डिबेट गर्नु पर्दैन हो, म कोही पनि होइन। कुरा बुझ्नु भएन?
फिनिस गरौँ हामी नेपाली, यस्तो बेला हामी लड्ने हो र भने अचम्म छ भने।
सकिन्थ्यो, केही गलत कुरा गरेको छ भने रोक्न सकिन्थ्यो,
गरिरहेको छ भने त्यो कुरालाई रोक्नुपर्छ, त्यो हाम्रो दायित्व हो होइन। तर
कुन पत्रकार?
तर उहाँहरूलाई।